जय मसीह। आज तपाईँहरूको माझमा यौन सच्चरित्रताको विषयमा म बोल्दैछु। हाम्रो समाज पनि यसबाट टाढा रहन सकेको छैन, यसको उपेक्षा गर्न सकेको छैन र यो अहिलेका जवानहरूको लागि पनि निकै कठिन विषय बनेको छ र यसले चाहिँ एउटा जालो निर्माण गरेको छ। यसबाट उम्कनलाई उनीहरूलाई गाह्रो भइरहेको अवस्था हामी देख्न सक्छौँ। यौन सम्बन्धी आजकल छ्यापछ्याप्ती हामीले हेऱ्यौँ भने नकारात्मक असर पार्ने खालका जस्तै सङ्गीतहरू, भिडियोहरू, सिनेमाहरू, पत्र पत्रिकाहरू आइरहेका छन्। जवानहरूलाई चाहिँ एउटा त्यहाँबाट उम्कनको लागि यसले गाह्रो अवस्था बनाइरहेको छ। यो चाहिँ च्याउ झैँ उम्रिरहेको छ। अनि परमप्रभुले बनाउनु भएको पवित्र विवाहको योजनाभन्दा ती कुराहरूले चाहिँ अर्कै कुरातिर मोडिरहेको छ, अर्कै कुरातिर त्यसले चित्रण गरिरहेको छ र अर्कैतिर चाहिँ त्यसले धकेलिरहेको छ। 60औं दशकको यौन क्रान्ति 90 दशकको परिवारको लागि विग्रह र विसङ्गति र विकृतिको कारण बनेको छ। यसले गर्दा एउटा पुस्ताको सबैलाई घनिष्ठता र प्रेमको ठाउँमा नशालु पदार्थ, अपराधिक दल र अपवित्र सम्बन्ध सम्भोग खोज्ने ठाउँमा पुर्याएको छ। यो घिनलाग्दो अनुभवले धेरै जवानहरू आज तिरस्कृत हुनु परेको छ। आशा नभएको नैराश्यताको बाटोमा उनीहरू धकेलिरहेको छन्। आज यस्ता कुराहरू मण्डलीका जवानहरूको निम्ति पनि धेरै ठुलो चुनौतीको विषय बनेको छ। कसरी अश्लीलता, कामवासना र व्यभिचारबाट जोगिने? नम्बर 1, आत्माको पहिचानको निम्ति ती कुरा थाहा पाउनको लागि सहायताको निम्ति निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। भजन सङ्ग्रह 5:12 पढ्नुहोला, त्यहाँ ती कुरा पाउँछौँ। अनि सही बाटोबाट भ्रष्ट पार्ने आत्माहरू धेरै वास्तविकता हुन्छन्। यसै कारण तपाईँको दैनिक जीवन र नियमित कार्यहरूमा आफूलाई चारैतिरबाट घेर्ने आत्माहरूको पहिचान गर्नुपर्छ। जस्तै तीमध्ये हामी हेर्न सक्छौँ अश्लील साहित्य, अश्लील चित्र, अश्लील सिनेमाको बारेमा तपाईँले जानकारी पाउनुपर्छ। आफूलाई जोगाइराख्न निरन्तर प्रार्थनामा जीवन बिताउनु पर्ने हुन्छ, किनभने ती कुराहरूले, अश्लील कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ परमेश्वरदेखि टाढा बनाइरहेको हुन्छ। अश्लील कुरा जब तपाईँको दिमागमा आउँदछ, दिमागमा पर्छ, अनि खालि त्यसैको मात्रै कल्पना गर्ने, अनि जब खाली समय भयो त्यसैको मात्रै कल्पना गर्ने, साथीभाइ भेला भयो खालि त्यसैको मात्रै कुरा गर्ने, अनि त्यही कुराप्रति तपाईँ चाहिँ केन्द्रित बनेको कारणले गर्दा खालि आकर्षित बनाउँछ त्यो कुराले। अनि त्यो कुराले गर्दा भोलि गएर तपाईँ चाहिँ के बन्न सक्नुहुन्छ भने सुरुमा यसले के गर्छ भने तपाईँलाई मालिक बनाउँछ, तपाईँको सेवा गर्छ यो अश्लील कुराहरूले, अनि पछि तपाईँलाई नोकर बनाउँछ, दास बनाउँछ। पहिले ती कुराहरू तपाईँलाई देखाउँछ, पछि तपाईँ खोजी खोजी त्यो कुराहरू हेर्न चाहनुहुन्छ। तपाईँसँग मोबाइल होला, ल्यापटप होला, अनि जहिले पनि त्यही कुराहरू तपाईँ खोजी गर्नुहुन्छ। तपाईँ अब दास बनिसक्नुपर्छ। कतिखेर हेरौँ, कहाँ हेरौँ भने तपाईँ समय खोज्नुहुन्छ, एकान्त खोज्नुहुन्छ, तपाईँको एक्लो कोठा खोज्नुहुन्छ, एक्लोपन खोज्नुहुन्छ। अनि एक्लोपन चाहिँ ज्यादै खतरनाक हो। अनि अनेक किसिमका कल्पना गर्नेहरूतर्फ तपाईँलाई चाहिँ त्यसले लोभ्याउँछ, त्यतातिर तपाईँलाई आकर्षित गर्छ। अन्त्यमा कि त अनैतिक शारीरिक सम्बन्ध कि त हस्तमैथुन जस्ता अपवित्रताको शिकार तपाईँलाई बनाउँदछ र जसले गर्दाखेरि मानिसलाई अश्लीलताको दास बनाउँछ र परमेश्वरको आशिषबाट अलग गराएर मृत्युसम्म पनि यसले पुर्याउँदछ। नम्बर 2, परीक्षामा पर्ने कुरादेखि टाढै बस्नुहोस्, किनभने भजन सङ्ग्रह 103:3 र 18:21-23 यी कुराहरू पनि पाउँछौँ। किन दाउद आफै स्वयंले यहाँ भन्नुहुन्छ, मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। साथै उहाँ भन्नुहुन्छ, हरेक दोषबाट मैले आफूलाई अलग राखेँ। उहाँले भन्नुहुन्छ, कुनै पनि नीच कुरा म राख्ने छैन जसले चाहिँ मलाई परीक्षामा पार्दछ, जसले चाहिँ मलाई त्यसप्रति लोभ्याउँछ, आकर्षित बनाउँछ र अन्तमा परमेश्वरको आशिषबाट टाढा भगाउँछ। त्यसैले उनले भन्छन्, म कुनै पनि नीच कुरा राख्ने छैन। अनि आज तपाईँ र मेरो लागि यो चुनौतीको विषय हो। तपाईँको मोबाइलमा, तपाईँको ल्यापटपमा कस्ता कुराहरू छन्, तपाईँको कोठामा के कस्ता किताबहरू, के कस्ता पत्र पत्रिका छन्, तपाईँ कस्तो गीत सुन्नुहुन्छ, ती कुरालाई आज नै नष्ट गर्न जरुरी छ। ती कुराहरू तपाईँले राख्नु हुँदैन। हरेक दोषबाट मैले अलग राखेँ भन्छन् राजा दाउदले। आज तपाईँ र मैले पनि परमेश्वरको आशिष पाउनलाई हामी चाहन्छौँ भने, वास्तवमा भविष्यमा अगाडि बढ्न चाहन्छौँ भने, हाम्रो भविष्यलाई उज्यालो पार्न चाहन्छौँ भने ती कुराहरू तपाईँले नष्ट गर्नुपर्छ र ती कुराहरू तपाईँले जोगाउनुपर्छ आफूलाई। अब यसरी जोगिनको लागि अनुशासित बनेर नियमित ढङ्गमा हरेक दिन एक एक अध्याय बाइबल पढ्ने कोसिस गर्नुहोस् र त्यसलाई चिन्ह लाउनुहोस् र एक वर्षमा म बाइबल पढेर सिद्ध्याउँछु भन्ने तपाईँले अठोट लिनुहोस्। अनि जुन कुराहरू तपाईँ पढ्नुहुन्छ, नबुझेको कुरा आफ्नो पास्टर र अगुवाहरूलाई सोध्नुहोस् र त्यो कुरा लेख्नुहोस्। अनि ती कुराले तपाईँलाई आशिष लिएर आउँछ। जब तपाईँ निरन्तर यसरी पढ्नुहुन्छ र ती कुराहरू बुझ्नुहुन्छ र आफ्नो काममा जानुहुन्छ, त्यहाँदेखि पढाइमा तपाईँ व्यस्त बन्नुहुन्छ भने अनि ती कुराहरूले कुनै ठाउँ नै लिने छैनन्। ती कुराहरू तपाईँको जीवनमा आउने नै छैन, तपाईँसँग समय नै हुने छैन त्यो कुराहरू सोच्नको लागि। अनि यी कुराले तपाईँलाई चाहिँ छान्ने मौका पाउँछ। तपाईँ के कुरा लिने, कोसँग जाने, कोसँग बस्ने, के कुरा हेर्ने नहेर्ने, ती सबै कुराहरू तपाईँले छान्न सक्नुहुन्छ।
अनि त्यो चाहिँ वचनले मात्रै ती कुराहरू देखाउँदछ। अन्तत तपाईँलाई त्यो अश्लील कुराहरू सोच्ने, हेर्ने, पढ्ने, सुन्ने समय र मौका नै हुने छैन। त्यस पछाडि त्यो अश्लील कुराहरू तपाईँको दास बन्नेछ, तपाईँ मालिक बन्नुहुनेछ, किनभने दुष्टतामा परमेश्वर खुसी हुनुहुन्न। भजन सङ्ग्रह 5:4 पढ्नुहोला। तपाईँको लडाइँ यौन वासनाको मैदानमा सदैव रहि नै रहन्छ, तर त्यसबाट बच्ने युक्ति जान्नुभयो भने परीक्षाबाट उम्कने बाटो पनि तपाईँले देख्नुहुनेछ। किनकि परमेश्वरले कुनै खराब कुराबाट परीक्षामा पार्नुहुन्न। हरेक मानिस आफ्नै इच्छाबाट लोभिएर ऊ परीक्षामा पर्दछ। याकुब 1:13 र 14 यो कुरा पाउँछौँ हामीले। त्यसैले जति पनि हामी परीक्षामा पर्छौँ, हामी आफ्नै इच्छाबाट लोभिएर, किन हामीलाई त्यो इच्छा हुन्छ कि नकारात्मक कुराहरू तपाईँले हेरिरहनु भयो, अश्लील कुराहरूले तपाईँलाई तानिरहन्छ, आकर्षित हुनुहुन्छ, तपाईँको इच्छा चाहिँ त्यही हेर्नको लागि तपाईँ चाहना राख्नुहुन्छ भने तपाईँ आफै डोरिएर त्यो हेर्नुहुन्छ। तपाईँले मोबाइल खोल्नुहुन्छ, युट्युब खोल्नुहुन्छ, युट्युब खोल्नु बित्तिकै तपाईँले खोज्नुहुन्छ कि अश्लील कुराहरू, किनभने आफै नै पर्ने हो। त्यही कारणले गर्दा तीबाट टाढा रहनको लागि तपाईँ आफैले तपाईँको इच्छा शक्तिलाई तपाईँले बाँध्नुपर्छ। तीव्र इच्छा हुन्छ, म त्यो हेर्छु, म हेर्छु, म साथीभाइबाट सुनिरहेको हुन्छ, यस्तो आयो अरे युट्युबमा, तपाईँले हेर्ने चाहना हुन्छ, तर तपाईँको इच्छा शक्तिले तपाईँले बाँध्नुपर्छ। त्यो बाँध्नको लागि पवित्र आत्माको अगुवाई र परमेश्वरको वचन र तपाईँको प्रार्थना बाहेक अरू कसैले सक्दैन। त्यसैले निरन्तर प्रार्थना, निरन्तर बाइबल अध्ययन, अनुशासित ढङ्गमा तपाईँले एक एक अध्याय पढ्नु भयो, वर्षमा एक दिन बाइबल सिद्ध्याउँछु भन्ने हिसाबले र पवित्र आत्माको अगुवाई र शक्ति मागिरहनु भयो भने अवश्य त्यो तपाईँको इच्छा शक्तिलाई बाँध्न सक्नुहुन्छ र सही कुरा मात्रै हेर्नुहुनेछ तपाईँले। दुईवटा कुराहरू हामी हेर्छौँ पुरुष र स्त्रीको बारेमा। नम्बर 1, पुरुषलाई चाहिँ दृष्टिले अर्थात् हेराइले प्रभाव पार्दछ। दोस्रो सामुएल 11:2-4 हेऱ्यो भने यो कुरा पाउँछौँ। यहाँ राजा दाउदले एउटा स्त्रीलाई नुहाइरहेको अवस्थामा देख्छ। त्यो देखिसकेपछि उसले प्रत्येक अङ्गलाई हेर्छ अनि उसको अङ्गप्रति ऊ लोभिन पुग्छ। अनि लोभिएपछि उसले त्यो स्त्रीसँग सहवास गर्छ। यो चाहिँ व्यभिचार थियो, यो परमेश्वरको विरुद्धमा थियो। धेरै पुरुषहरू हेराइले नै उनीहरूलाई प्रभाव पारेको छ अनि हेराइले गर्दाखेरि धेरैजना चाहिँ परमेश्वरको विरुद्धमा गएका छन्, व्यभिचार गरेका छन्। अनि यसले चाहिँ परमेश्वरलाई खुसी बनाउँदैन। अनि येशू स्वयं भन्नुहुन्छ, जसले स्त्रीलाई खराब इच्छाले हेऱ्यो त्यसले अघिबाटै त्यसको हृदयमा त्यससित व्यभिचार गरेको हुन्छ भनेर मत्ती 5:28 लेखिएको छ। तसर्थ जे कुराले अनैतिक यौन कुरामा उत्तेजित हामीलाई बनाउँछ त्यो कुरा थाहा गर्न सकेमा व्यभिचारबाट र अनैतिक कुराबाट चाहिँ हामी जोगिन सक्छौँ। त्यसैले के कुराले चाहिँ हामीलाई अनैतिक सम्बन्धतिर डोर्याइरहेको छ, विशेष गरी हेराइ। त्यसैले तपाईँले के कुरा हेर्नुहुन्छ? जब तपाईँको हातमा फोन हुन्छ, ल्यापटप हुन्छ, तपाईँ के कुरा हेर्ने चाहना राख्नुहुन्छ? आशिष पाउने कुरा मात्रै हेरौँ हामी, तपाईँलाई ज्ञान दिने कुरा मात्रै हेर्नुहोस् तपाईँ। तर त्यस्ता कुराहरू नहेर्नुहोस् जसले चाहिँ अश्लीलतातिर लान्छ, व्यभिचारतिर डोराउँछ, परमेश्वरदेखि अलग गराउँछ। र जसलाई हामी हेर्छौँ, स्त्रीहरूलाई हेर्छौँ हामी, हाम्रो हेराइ चाहिँ अश्लील टाइपको हुनु हुँदैन। हाम्रो हेराइ चाहिँ एउटा परमेश्वरको डर र भयमा हेरिनुपर्छ, परमेश्वरको वचनअनुसार हेरिनुपर्छ। जुन स्त्रीलाई हामी हेर्छौँ, खराब इच्छा मनमा आउनु भएन, खराब इच्छा यो दिमागमा आउनु भएन, तर हामीले हेर्ने कुराहरू पवित्रतामा परमेश्वरको वचनअनुसार हुनुपर्दछ। नम्बर 2 चाहिँ महिलालाई चाहिँ कुराकानी र स्पर्शले उत्तेजित बनाउँछ या प्रभाव पार्छ। उत्पत्ति 34:2-3 एउटा घटना छ। यहाँ याकुबको छोरी दिना छिन् र एउटा व्यक्ति छ सकेम, अनि उनीहरूको बिचमा भएको घटना छ यहाँनिर। अनि सकेमको चाहिँ मिठा मिठा कुराकानीले गर्दाखेरि उनी लट्ठ हुन्छन्, दिना चाहिँ लट्ठ हुन्छन् र त्यहाँनिर शारीरिक स्पर्श हुन्छ। अनि स्पर्श र मिठा कुराले गर्दाखेरि यहाँ सहवास हुन्छ दुवैजनाको। अनि यो सहवास चाहिँ व्यभिचार थियो, किनकि सकेमले सहवास गरेर दिनाको अपमान गरे भन्ने लेखिएको छ। अनि यहाँ अपमान गर्नु भनेको चाहिँ कष्ट दिनु हो, अत्याचार गर्नु हो वा व्यभिचार गर्नु हो भन्ने बुझिन्छ। तसर्थ जे कुराले अनैतिक यौन सम्बन्धमा डोराउँछ त्यो बाटोतर्फ नजाने बेस हुन्छ। अनि आज धेरै स्त्रीहरूले यो कुरा थाहा पाउनुपर्छ। यदि कुनै पुरुषले आएर मिठा मिठा कुरा गरेर फसाउन खोजिरहेछ, भावनामा तपाईँलाई डोराइरहेको छ र नजानिनो ढङ्गले तपाईँको शरीरका अङ्गहरू अथवा स्पर्श गर्ने प्रयास गरिरहेछ भने तपाईँ थाहा पाउनुहोस्, तपाईँलाई यौन वासनातिर धकेल्दैछ, तपाईँसँग अनैतिक सम्बन्ध उसले राख्न खोजिरहेको छ भन्ने जान्नुपर्छ हरेकले। यसरी हामी जोगिनुपर्छ। र आजको दिनमा हरेक जवानहरू व्यभिचारबाट जोगिने हो भने, अश्लीलताबाट जोगिने हो भने, यौन सचरिता जीवनमा ल्याउने हो भने परमेश्वरको वचनलाई निरन्तर अध्ययन गर्नुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ, पवित्र आत्माको अगुवाई खोजिनुपर्छ। र अर्को कुरा, एक्सर्साइज गर्नुहोस्, त्यो समय छुट्याउनुहोस्। अनि जब तपाईँ एक्सर्साइज गर्नुहुन्छ, अनि त्यसले चाहिँ तपाईँका शरीरलाई पनि तन्दुरुस्त बनाउँछ, दिमागलाई पनि स्वच्छ बनाउँछ। अनि त्यसपछि तपाईँको पढाइमा अनि काम गर्ने कुराहरूमा त्यसले चाहिँ उत्साह दिन्छ। अनि त्यो वचन, प्रार्थना, आत्माको अगुवाईले फेरि तपाईँलाई अश्लीलताबाट जोगाउँछ। यसरी चुस्त, दुरुस्त र अनुशासित जीवन बिताउनुहोस् र एउटा समाजमा, मण्डलीमा, परिवारमा असल उदाहरणीय जीवन बिताउनुहोस् भन्दै प्रार्थना र आशिष परमप्रभुसँग माग्न चाहन्छु। धन्यवाद। जय मसीह।